आज हामी राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2082 को तयारी सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण बैठकमा उपस्थित भएका छौँ। मैले यस बैठकलाई केवल एक औपचारिक तयारीको बैठकको रूपमा होइन, नेपालको भूकम्पीय जोखिम न्यूनीकरणप्रति हाम्रो सामूहिक प्रतिबद्धता पुनः पुष्टि गर्ने अवसरको रूपमा लिएको छु। विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा गएको विनाशकारी महाभूकम्पले हजारौं नेपाली नागरिकको ज्यान लियो, अनगिन्ती घर परिवार विस्थापित भए र देशको सामाजिक आर्थिक संरचनामा गहिरो आघात पुर्यायो। त्यसैको स्मरण र भविष्यमा त्यस्ता क्षति नदोहोर्याउने सङ्कल्पका साथ हामीले हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदै आएका छौँ। यो दिवस श्रद्धाञ्जलीको मात्र होइन, चेतना, तयारी र उत्तरदायित्वको दिवस पनि हो। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सुरुवात गर्ने सन्दर्भमा 2055 सालमा भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेट को पहल स्मरणीय र सराहनीय रहेको छ। साथै नेपालमा भूकम्प सुरक्षा, भूकम्प प्रविधि प्रवर्धनको क्षेत्रमा एनसेटले निर्वाह गरेको भूमिकाको समेत प्रशंसा गर्न चाहन्छु। यहाँ उपस्थित सबैलाई अवगत नै छ कि नेपाल भूकम्पीय दृष्टिले विश्वका सबैभन्दा उच्च जोखिम भएका मुलुकहरूमध्ये एक हो। नेपाल भारतीय र युरेसियन प्लेटको बीचमा सक्रिय टकराव क्षेत्रमा अवस्थित छ। वैज्ञानिक अध्ययनहरूका अनुसार ठूला भूकम्प पुनरावृत्तिको चक्र अझै समाप्त भइसकेको छैन। भविष्यमा समेत महाभूकम्पहरूको सम्भावना कायम नै रहेको र हाम्रो जोखिमको अवस्था समेत धेरै सुधार भइ नसकेको तथ्य रहेको छ। विक्रम सम्वत 2072 वैशाख 12 को गोर्खा भूकम्पले करिब 9000 जनाको ज्यान, 22,000 भन्दा बढी घाइते, 8 लाख भन्दा बढी घर क्षतिग्रस्त र खर्बौं रुपैयाँ बराबरको क्षति गरायो। यसले हामीलाई एउटा स्पष्ट सन्देश दिएको छ कि भूकम्प रोक्न सकिँदैन, तर यसबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ। नेपाल सरकारले पछिल्ला वर्षहरूमा भूकम्प तथा बहुविपद जोखिम न्यूनीकरणका लागि महत्त्वपूर्ण नीतिगत तथा संरचनात्मक पहलहरू गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075, विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना 2018 देखि 2030, राष्ट्रिय भवन संहिताको कार्यान्वयन, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सङ्घ, प्रदेश र स्थानीय तहमा आपतकालीन सञ्चालन केन्द्रको विस्तार लगायतका नीतिगत तथा संस्थागत आधार तयार भएका छन्। राष्ट्रिय भूकम्प सुरक्षा दिवसलाई हामीले पोस्टर टाँस्ने, औपचारिक कार्यक्रम गर्ने, एक दिनको सचेतना फैलाएर सकिने कार्यक्रमको रूपमा सीमित गर्नु हुँदैन। यसलाई हामीले विद्यालय, अस्पताल, सरकारी कार्यालय, उद्योग तथा समुदायसम्म पुग्ने, भूकम्प सुरक्षित निर्माण, सुरक्षित बसोबास र सुरक्षित व्यवहार प्रवर्धन गर्ने दीर्घकालीन जनचेतना अभियानको रूपमा रूपान्तरण गर्नुपर्दछ। यस सन्दर्भमा म भूकम्प सुरक्षा दिवस राष्ट्रिय मूल समारोह समितिलाई केही स्पष्ट रूपमा अनुरोध गर्न चाहन्छु। कार्यक्रम परिणाममुखी होस्, भाषणमुखी होइन। व्यवहार परिवर्तनमा केन्द्रित होस्। विद्यालय र युवालाई केन्द्रमा राखियोस्, किनकि भोलिको सुरक्षित नेपाल आजका युवाबाट नै निर्माण हुन्छ। स्थानीय तहको सक्रिय सहभागिता सुनिश्चित गरियोस्। भूकम्पको पहिलो प्रतिकार्य स्थानीय तहबाट नै सुरु हुन्छ। सुरक्षा निकाय र समुदायबीच कृत्रिम अभ्यास, मोक ड्रिलहरूलाई प्राथमिकता दिइयोस्। भवन संहिता कार्यान्वयनको सन्देश कडा रूपमा प्रभाव गरियोस्। यसमा कुनै सम्झौता हुन सक्दैन। भूकम्प सुरक्षा केवल सरकारको मात्र दायित्व होइन, निजी क्षेत्र, विकास साझेदार, सञ्चार माध्यम, नागरिक स्वयंको भूमिका पनि अहम हुन्छ। सबैको साझा प्रयास बिना सुरक्षित नेपाल सम्भव छैन। अन्त्यमा म सबैलाई यो स्मरण गराउन चाहन्छु, भूकम्प कहिले आउँछ भन्ने ठ्याक्क भन्न नसकिए तापनि नेपालमा भूकम्प कुनै पनि बेला आउन सक्छ भन्ने तथ्यलाई सदैव मनन गर्नु जरुरी छ। भूकम्प आएपछि कति क्षति हुन्छ भन्ने कुरा हाम्रो आजको पूर्वतयारी तथा जोखिम न्यूनीकरणमा आज हामीले गरेको इमान्दार प्रयत्नले नै निर्धारण गर्दछ।
पूर्वतयारी तथा जोखिम न्यूनीकरणको प्रयत्नबाट हाम्रो जोखिमलाई धेरै कम गर्न सकिन्छ। तसर्थ राष्ट्रिय भूकम्प दिवस 2082 केवल एक दिनको कार्यक्रम नभई सुरक्षित, सक्षम र विपद उत्थानशील नेपाल निर्माणतर्फको साझा सङ्कल्प बनोस् भन्ने मेरो हार्दिक अपेक्षा रहेको छ। 28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने सन्दर्भमा आजको यस बैठकबाट भएका निर्णयहरू कार्यान्वयनमा लाग्न मूल समारोह समितिका सदस्यहरू लगायत सबैमा आह्वान गर्न चाहन्छु। धन्यवाद।